अहिले हामी पार्टी मिलाउने सोचमा छौँ के। त्यसकारण यसलाई हामीले नमिलाएर कसले भन्छ? हामी देश हाँक्न हिँडेका काम, यत्रो वर्ष जेल बस्यौँ, कुटाइ खायौँ भने पनि हामी मिलाउन सक्दैनौँ। हामी संविधान बनाएका मान्छे हुने, हामी यत्रो हिंसाको अन्त गरेका मान्छे हुन्। हाम्रो पार्टी किन मिलाउनु? हाम्रो मान्छे मिलाउन सकेन भने हामीले किन राजनीति गर्नु पर्यो त? घर बसेको कति आनन्द हुन्छ।
यो अधिवेशन त भोलिबाट सुरु न हो, सुरु होइन, यसको क्लोजिङ पनि हुन्छ नि त। होइन, पर्सि किन निकोसी जान सक्दैन र? छलफल त हुन्छ नि त, विधान अधिवेशन जाला, विधानमा डिबेट होला। हाम्रो काङ्ग्रेसको अहिलेको विद्यमान विधानमा समस्याहरू त छन् नि, हामीले रियलाइज गऱ्यौँ नि त होइन। लोकतान्त्रिक पार्टी भन्ने, अनि हाम्रो चाहिँ रोल मोडल चाहिँ के हो त भन्दा अमेरिकामा चाहिँ दुईपल्टभन्दा बढी राष्ट्रपति हुँदैन मान्छे, अनि हाम्रोमा चाहिँ अब यहाँ 40 पल्टसम्म हुने पनि स्थिति भयो त, खुल्ला छ नि त। भनेदेखि यी सुधार गर्नुपर्ने कुराहरूलाई यो अधिवेशनले जुन चाहिँ सुधार गर्ने गरी नीति अधिवेशनको रूपमा कन्भर्ट हुने परिस्थितिमा हामीले पुर्याउन सक्यौँ भने हामीलाई के विश्वास छ भने चन्द्र दाई र मैले गरेको पहल, हाम्रो अन्य साथी सुभाषजीहरू हुनुहुन्छ, बिर्सिनु हुँदैन, धेरै साथी सबैको नाम लिन सकिँदैन, गगनजी, विश्वप्रकाशजीहरू पनि हुनुहुन्छ यसमा, तपाईँहरूलाई नामै लिएर भन्दा सबै जिम्मेवार नेताहरू यसमा धेरै जिम्मेवार नेताहरू इन्भल्भ हुनुहुन्छ, तपाईँहरूले पछि थाहा पाइहाल्नुहुन्छ।
सबै देशभरि छ।
र यसमा अधिवेशनको अन्त्य क्लोजिङभन्दा अगाडि नेपाली काङ्ग्रेसका सबै नेताहरू त्यो हलमा जानुहुन्छ।